नमस्कार सबैजनालाई, तपाईहरुलाई अनलाइन गेट स्पेस च्यानलमा welcome छ। आज चाहिँ म तपाईहरुको लागि एनआईसी एसिया लघुवित्त वित्तीय संस्थाले खुलाएको जब भ्याकेन्सीको बारेमा जानकारी भिडियो लिएर आएको छु। अनि तपाईहरुलाई चाहिँ यस भिडियोमा म यसको अनलाइन फर्म भर्ने तरिका पनि सिकाउँछु। तपाईहरुले चाहिँ भिडियो हेर्दै गर्नुहोला। एनआईसी एसिया लघुवित्त वित्तीय संस्थाले आज मिति 2081 4 महिना 28 गतेको दिन विभिन्न पदको लागि भ्याकेन्सीको सूचना प्रकाशन गरेको छ। तपाईहरुले यहीँ देख्न सक्नुहुन्छ, विभिन्न पदको लागि खुलाएको छ। एनआईसी एसिया लघुवित्त वित्तीय संस्थाले परीक्षार्थी सहायक ट्रेनी एसिस्टेन्ट बोर्डदेखि लिएर ट्रेनी एसिस्टेन्ट लिएर सहायक प्रबन्धकसम्म भ्याकेन्सीको सूचना प्रकाशन गरेको छ। तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ। यसको चाहिँ फर्म भर्ने टाइम चाहिँ 15 दिन राखेको छ। सूचना प्रकाशन भएको मितिले, सूचना चाहिँ साउनको 28 गते प्रकाशन भएको छ। त्यसको मितिले चाहिँ 15 दिनसम्म, त्यसको 15 दिन भनेको भदौको 15 दिन भनेको चाहिँ भदौको 11 गतेसम्म चाहिँ तपाईले आवेदन दिन सक्नुहुन्छ है। अब चाहिँ म तपाईलाई चाहिँ कुन पदमा कति खुलेको छ र के के योग्यता चाहिन्छ भन्ने कुरा जानकारी दिन चाहन्छु। सुरुमा चाहिँ यो सहायक प्रबन्धक भनेको छ, यसको विज्ञापन नम्बर चाहिँ यो छ। त्यसपछि यसमा चाहिँ दुईजना मागेको छ। श्रेणी चाहिँ व्यवस्थापकीय श्रेणी भनेको छ। विभाग र कार्यालय भन्छ केन्द्रीय कार्यालयका विभिन्न विभाग तथा प्रदेश प्रमुख भनेको छ है। तपाईले चाहिँ स्नातक त पास गरेको हुनु पर्यो। त्यसपछि तपाईले चाहिँ लघुवित्त क्षेत्रमा कम्तीमा 4 वर्षको अनुभव गरेको हुनुपर्छ र वरिष्ठ अधिकृत तहमा चाहिँ 2 वर्षको कार्य अनुभव भएको हुनुपर्छ अथवा अधिकृत तहमा चाहिँ 4 वर्षको अनुभव भएको हुनुपर्छ है। यसमा चाहिँ अब नयाँ चाहिँ आवेदन दिन सक्नुहुन्न, यो चाहिँ अनुभव भएकोलाई मात्रै छ। अर्को चाहिँ वरिष्ठ अधिकृत भनेको छ, यसमा चाहिँ दुईजना चाहिएको रहेछ। यसको चाहिँ श्रेणी चाहिँ अधिकृत श्रेणी छ। त्यसपछि विभाग र कार्यालय चाहिँ आन्तरिक लेखा परीक्षण भनेको छ है। त्यसपछि यसमा चाहिँ नेपाल सरकारको मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता त वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ। तपाईँले कक्षा 12 उत्तीर्ण गरेको हुनुपर्यो र लघुवित्त क्षेत्रमा कम्तीमा 7 वर्षको अनुभव गरेको हुनुपर्छ तपाईँले। अर्को चाहिँ के लेखेको छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट सेमी क्वालिफाइड सिए र वाणिज्य शास्त्रमा कम्तीमा स्नातक उत्तीर्ण गरी लेखा परीक्षण सम्बन्धी कम्तीमा 3 वर्षको कार्य अनुभव भनेको छ। यसमा पनि अनुभव भएकोलाई मात्रै छ है, तपाईँले फ्रेसले भर्न मिल्दैन, यसमा म गएन। त्यसपछि अर्को चाहिँ अधिकृत भन्छ, यसमा दुईजना खुलाएको छ। श्रेणी चाहिँ अधिकृत श्रेणी नै भयो, त्यो अनुगमन अधिकृत भनेको छ। यसमा चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ नेपाल सरकारबाट मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा प्रवीणता त तपाईँले 12 पास गरेको हुनु पर्यो अथवा सो सरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ र लघुवित्त क्षेत्रमा तपाईँले 5 वर्ष कार्य गरेको अनुभव हुनु पर्यो अथवा मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह उत्तीर्ण गरेको तपाईँले चाहिँ ब्याचलर पास गरेको हुनु पर्यो र लघुवित्त क्षेत्रमा 2 वर्षको कार्य अनुभव हुनुपर्छ। यसमा पनि अनुभव चाहिन्छ। अर्को चाहिँ कनिष्ठ अधिकृत भनेको छ, यसमा चाहिँ दुईजना मागेको रहेछ। यसको श्रेणी चाहिँ अधिकृत श्रेणी नै हो, कार्यालय विभाग चाहिँ अधिकृत नै हो है। यसमा कम्तीमा परिणता त भनेको तपाईँले 12 पास गरेकै हुनुपर्छ। त्यसपछि लघुवित्त क्षेत्रमा 3 वर्ष कार्य अनुभव हुन्छ, 3 वर्षको अनुभव हुनुपर्छ लघुवित्त क्षेत्रमा। अथवा तपाईँसँग चाहिँ स्नातक तहको योग्यता छ र तपाईँले चाहिँ लघुवित्त क्षेत्रमा चाहिँ अनुभव गर्नु भएको छ भने, काम गरेको अनुभव छ भने तपाईँलाई चाहिँ ग्राह्यता दिइनेछ भनेको छ। यसमा पनि अनुभव नै चाहिने भयो। त्यसपछि अर्को चाहिँ सुपरभाइजर भन्छ, यसमा दुईजना खुलाएको छ। यसको श्रेणी चाहिँ सहायक श्रेणी छ। त्यसपछि शाखा प्रमुख भनेको छ है। यसमा चाहिँ अब मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी अथवा एसई पास गरेको हुनु पर्यो वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्छ अरे र लघुवित्त क्षेत्रमा कम्तीमा 7 वर्षको अनुभव भएको हुनुपर्छ है। अथवा तपाईँ चाहिँ शाखा प्रमुख भएर कम्तीमा 1 वर्षको कार्य अनुभव भएको हुनुपर्छ यो सुपरभाइजरमा दिन। त्यसपछि वरिष्ठ सहायक र सहायक भनेको छ, यसमा 3 जना खुलाएको छ। यसको श्रेणी चाहिँ अब सहायक श्रेणी हो। त्यसपछि यो चाहिँ अब कार्यालय, यो चाहिँ अब शाखा प्रमुख भयो। यसमा चाहिँ अब तपाईसँग एससी अथवा एसएलसीको योग्यता चाहिन्छ अथवा सोभन्दा माथिको योग्यता भएको हुनुपर्छ तपाईसँग। र लघुवित्त क्षेत्रमा तपाईले चाहिँ 3 वर्ष काम गरेको हुनुपर्छ है। यसमा चाहिँ अर्को कुरा के लेखेको छ, मोटरसाइकल भएको तथा शाखा कार्यालय भएको स्थानीयलाई विशेष प्राथमिकता दिइनेछ भनेको। अब लास्ट त यो परीक्षार्थी सहायक ट्रेनिङ एसिस्टेन्ट भनेको छ, यो चाहिँ अब सबैले दिन मिल्छ है। अब यो चाहिँ अनुभव नभएकोले दिन मिल्छ है, सबैको लागि हो यो चाहिँ। यसमा चाहिँ कति चाहिएको छ त्यो कुरा चाहिँ यहाँ भनेको छैन, केही भनेको लेखेको छ। त्यसपछि यसको चाहिँ श्रेणी चाहिँ सहायक श्रेणी हो। त्यसपछि यसको चाहिँ अब विभाग र कार्यालय चाहिँ फिल्ड सहायक भनेको चाहिँ तपाईँ फिल्डमा काम गर्नुपर्ने रहेछ। यसको चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्तीमा एसएलसी अथवा एसई वा सोसरको परीक्षा उत्तीर्ण गरेको हुनुपर्ने हुन्छ है। चाहिँ तपाईले चाहिँ एसएलसी र एसई पास गरे पुग्छ यो यसमा दिनलाई। त्यसपछि मोटरसाइकल स्कुटी चालक अनुमति पत्र भएको तथा शाखा कार्यालय भएको स्थानीयलाई विशेष प्राथमिकता दिइनेछ भनेको छ। यो चाहिँ तपाईसँग चाहिँ अब ड्राइभिङ लाइसेन्स छ भने अथवा यो संस्थाको शाखा कार्यालय भएको ठाउँको तपाईँ स्थानीय हो भने चाहिँ तपाईलाई चाहिँ विशेष प्राथमिकता दिइनेछ भनेको छ है। यसमा चाहिँ अनुभव चाहिन्न, अनुभव नभए पनि दिन मिल्छ है। अब चाहिँ उमेरको हदबन्दी भनेको छ, व्यवस्थापन श्रेणीको हकमा 21 वर्ष पुरा भएको हुनुपर्यो र 58 वर्ष ननागेको हुनुपर्छ है। अधिकृत श्रेणीको हकमा चाहिँ 21 वर्ष पुरा भएको हुनुपर्यो र 40 वर्ष ननागेको हुनुपर्छ। अर्को चाहिँ सहायक श्रेणीको हकमा चाहिँ 18 वर्ष पुरा भएको हुनुपर्यो, 35 वर्ष ननागेको हुनुपर्छ है। यदि तपाईँ चाहिँ महिला हो भने चाहिँ यो उमेर हदबन्दीमा चाहिँ 5 वर्ष थप हुन्छ है। अब यहाँ जस्तै कि यो सहायक श्रेणीमा चाहिँ 18 वर्ष पुरा भएको र 35 वर्ष ननागेको हुनुपर्छ भने चाहिँ महिला हो भने चाहिँ यसो 35मा 5 छोडेर 40 वर्ष, महिलाहरूले चाहिँ 18 वर्ष पुरा भई 40 वर्षसम्म चाहिँ आवेदन दिन सक्नुहुन्छ है। पछि परीक्षाको किसिम भनेको छ है, विधिपूर्वक प्राप्त दरखास्तहरू मध्येबाट छनौट सूची सर्टलिस्टमा परेका उम्मेदवारलाई मात्र अन्तर्वार्ताका लागि सम्पर्क गरिनेछ भनेको छ है। यो चाहिँ सर्टलिस्टमा परेको उम्मेदवारलाई मात्रै अन्तर्वार्तामा बोलाइनेछ भनेको छ है। त्यसपछि कार्यालय छनौट सम्बन्धी सम्पूर्ण अधिकार तथा निर्णय वित्तीय संस्थामा निहित रहनेछ भन्ने कुरा यहाँ लेखेको छ। अब अर्को चाहिँ यो काम गर्नुपर्ने स्थान भनेको छ है। हरूको हकमा चाहिँ केन्द्रीय कार्यालय बनेपा, काभ्रे पलाञ्चोक तथा प्रदेश र उपप्रदेश तथा शाखा कार्यालयहरूको हकमा देशैभरि रहेका सम्बन्धित प्रदेश, उपप्रदेश तथा शाखा कार्यालयहरू भनेको छ है। आवेदकहरूले आवेदनमा आफूले काम गर्न चाहेको पद, उमेर, अनुभव, सम्बन्धित पदका लागि तोकिएको शैक्षिक योग्यता, आफूलाई राम्रोसँग चिन्ने कुनै दुईजना व्यक्ति रिफरेन्सेस पर्सनको नाम, सम्पर्क नम्बर तथा इमेल ठेगाना लगायत विवरणहरू उल्लेख गरिएको बायोडाटा संलग्न गर्नुपर्नेछ भनेको छ है। तपाईले चाहिँ बायोडाटा गर्दा चाहिँ तपाईले रिफरेन्सेस पर्सन पनि राख्न पर्ने हुन्छ है। बायोडाटा गर्ने तरिकाको मैले भिडियो बनाइसकेको छु, तपाईले चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ है। त्यसपछि आवेदन दिनको लागि चाहिँ तपाईले चाहिँ यो वेबसाइटमा जानुपर्ने हुन्छ है। अब चाहिँ म तपाईलाई चाहिँ यसको अनलाइन आवेदन दिने तरिका सिकाउँछु, तपाईहरूले चाहिँ भिडियो हेरिरहनु होला। तपाईहरूले चाहिँ यसको फर्म भर्न चाहिँ तपाईले आफ्नो मोबाइल अथवा ल्यापटपको कुनै एउटा ब्राउजर खोल्नु होला है। मोबाइल र ल्यापटपमा गर्ने प्रोसेस एउटै हो। त्यसपछि तपाईले सर्च बक्समा जानु होला। त्यसपछि तपाईले सर्च बक्समा गएर तपाईले एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड भनेर तपाईले सर्च गरिदिनु होला, सजिलो हुन्छ तपाईलाई। त्यसपछि तपाईले चाहिँ यो वेबसाइटभित्र जानु होला। त्यसपछि तपाईँ यहाँ करियर खोज्नु होला। यहाँ करियर भन्ने चाहिँ यहाँ छ, करियर खोज्नु होला। तपाईले मोबाइलमा पनि देख्न सक्नुहुन्छ, नत्र तपाईले सिधै यो हान्दा हुन्छ है। नत्र तपाईले चाहिँ सिधै यो हान्दा हुन्छ, नत्र तपाईँ यहाँ पनि करियर भनेर यहाँ पनि देखाएको छ करियर भनेर, नत्र तपाईले चाहिँ सिधै यो हान्दा हुन्छ। तपाईले चाहिँ सिधै यो हानिदिनु होला है। यहाँ देख्न सक्नुहुन्छ, यो अगाडि चाहिँ नहान्दा पनि हुन्छ, तपाईँलाई अप्ठ्यारो हान्न, तपाईँले यति हानिदिनु होला www.nicasialaghuvitta.com/career भनेर करियर्स भनेर हान्नु होला। त्यसपछि यसलाई सर्च गरिदिनु होला। आउने चाहिँ त्यही नै रहेछ। तपाईँहरू चाहिँ जहाँबाट भए पनि तपाईँहरू चाहिँ यो करियर्स भन्ने चाहिँ यो खोज्नु होला है। त्यसपछि यहाँ विभिन्न पदहरूको भ्याकेन्सीको यहाँ नोटिस छ, तपाईँ चाहिँ आफ्नो यहाँ तपाईहरु चाहिँ यो डिटेलहरू हेर्न सक्नुहुन्छ है। मोबाइलमा चाहिँ तपाईको यसरी सो हुन्छ, मोबाइलमा यसरी सो हुन्छ। तपाईँ चाहिँ मोबाइलबाट करियर्स हेर्नलाई यसमा क्लिक गरिदिनु होला। त्यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो मोबाइलमा यसरी सो हुन्छ। तपाईँको कुन पदमा तपाईँले आवेदन दिने हो त्यो पद चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ। यहाँ सुपरभाइजर छ, सिनियर एसिस्टेन्ट भन्ने छ, त्यसपछि ट्रेनिङ एसिस्टेन्ट छ, एसिस्टेन्ट म्यानेजर छ, अफिसर छ, त्यसपछि एसिस्टेन्ट छ, जुनियर अफिसर छ, सिनियर अफिसर छ है। तपाईँ चाहिँ कुन पोस्टमा आवेदन दिने हो त्यो पोस्ट तपाईँले चुज गर्ने होला। म चाहिँ यो ट्रेनिङ एसिस्टेन्टमा अप्लाई गर्छु है। म चाहिँ तपाईँहरूलाई यो ट्रेनिङ एसिस्टेन्टमा अप्लाई गरेर देखाउँछु है। ट्रेनिङ एसिस्टेन्टमा चाहिँ सबैले भर्न मिल्छ, यसमा चाहिँ अनुभव पनि चाहिँदैन, अरूमा चाहिँ सबैमा अनुभव चाहिन्छ। त्यसैले म चाहिँ यो ट्रेनिङ एसिस्टेन्टमा अप्लाई गरेँ। तपाईँहरूले चाहिँ डिटेल हेर्न सक्नुहुन्छ, भ्यू डिटेलमा क्लिक गर्नु होला। त्यसपछि यहाँ योग्यता लेखेको छ, यो योग्यता चाहिँ अघि नै मैले भनिसकेको छु, तपाईँलाई फेरि भन्न पर्दैन। त्यसपछि तपाईँले चाहिँ अप्लाई now भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ पोजिसन अप्लाई फर भनेको छ, तपाईँले यसमा क्लिक गरिदिनु होला। त्यसपछि ट्रेनिङ एसिस्टेन्टमा चुज गर्नु होला। त्यसपछि तपाईँले आफ्नो यहाँ फुल नेम राखिदिनु होला। त्यसपछि तपाईँले आफ्नो डेट अफ बर्थ राख्नुपर्ने हुन्छ। यो चाहिँ एडीमा छ, यता चाहिँ बिएसमा छ है, विक्रम सम्वतमा छ। तपाईँलाई एडीमा आउँदैन भने तपाईँ चाहिँ विक्रम सम्वतबाट यहाँ चुज गरेर सक्नुहुन्छ। अब तपाईँ कति हो, अब तपाईँ कति सालमा जन्मिनु भएको, तपाईँको यहाँ साल खोज्नु होला तपाईँले। तपाईँ अब कुन महिना हो, तपाईँ यसरी महिना खोज्न सक्नुहुन्छ। म जस्तै म भदौ राखेँ। त्यसपछि कुन गते कति गते हो कुन गते ठ्याक्कै यो चाहिँ यदि आफै आउँछ। यो दुई मध्ये त तपाईँले एउटा चुज गर्दा हुन्छ है। त्यसपछि तपाईँको एज भन्छ, यो चाहिँ एज अटोमेटिक आउँदो रहेछ। त्यसपछि सेलेक्ट your gender भनेको छ, तपाईँले आफ्नो जेन्डर सेलेक्ट गर्नु होला है। महिला हो भने महिला, पुरुष हो भने पुरुष है। महिला हो भने फिमेल भइहाल्यो, पुरुष हो भने मेलमा राखिदिनु होला। त्यसपछि बर्थ प्लेस भनेको तपाईँको बर्थ प्लेस कहाँ हो त्यो राखिदिनु होला है। ग्रान्ड फादर नेम भनेको छ, त आफ्नो आफ्नो हजुरबुवाको नाम लेखिदिनु होला। त्यसपछि फादर नेम भनेको छ तपाईँको बुवाको नाम। त्यसपछि मदर नेम भनेको तपाईँ आमा नाम लेखिदिनु होला। त्यसपछि तपाईँको ब्लड ग्रुप कुन हो, तपाईँको कुन हो त्यो चुज गर्नु, यहाँ जे पनि चुज गर्न सक्नुहुन्छ। त्यसपछि नागरिकता नम्बर राख्नु होला तपाईँले आफ्नो। त्यसपछि नागरिकता जारी भएको जिल्ला कहाँ छ यहाँ खोज्नु होला। त्यसपछि सिटिजनसिप इस्यु डेट भनेको छ, तपाईँले आफ्नो नागरिकता जारी भएको मिति राख्नु होला। यो चाहिँ नागरिकताको पछाडि हुन्छ। यो तपाईँलाई यदि आउँदैन भने तपाईँले चाहिँ यो विक्रम सम्वतमा तपाईँले चुज गर्न सक्नुहुन्छ। जस्तै कि म एडीमा चाहिँ अटोमेटिक हुन्छ, यो बिएसमा सेलेक्ट गरेपछि। म्यारिटल स्टाटस भनेको तपाईँको वैवाहिक स्थिति कस्तो छ। अब म्यारिड हो भने त बिहेड हो भने त म्यारिडमा चुज गर्न सक्नुहुन्छ, म्यारिड हो भने अनम्यारिडमा राख्न सक्नुहुन्छ, डिभोर्स हो भने डिभोर्समा राख्न सक्नुहुन्छ है। म चाहिँ अनम्यारिडमा राखेँ। त्यसपछि तपाईँले चाहिँ आफ्नो इमेल एड्रेस राखिदिनु होला। त्यसपछि तपाईँले आफ्नो फोन नम्बर राखिदिनु होला। यो चाहिँ टेलिफोन चाहिँ त्यो चाहिन्न है, यसमा चाहिँ कम्पलसरी छैन, किनभने चाहिँ यसमा चाहिँ रेड एस्ट्रिक लागेको छ, यसमा चाहिँ लागेको छैन, यसमा चाहिँ तपाईँले फिल गर्न पर्दैन है। त्यसपछि तपाईँको पर्मानेन्ट एड्रेस भनेको छ, त्यस तपाईँको नागरिकता अनुसार तपाईँको पर्मानेन्ट एड्रेस कुन हो त्यो सेलेक्ट गर्नु। जस्तै म कर्णाली प्रदेश राखेँ। त्यसपछि तपाईँको जिल्ला कुन हो राखिदिनु होला। जस्तै अब तपाईँको स्थानीय तह कुन हो त्यस्तै राखिदिनु होला। तपाईँको वार्ड नम्बर कति हो, त्यसपछि टोलको नाम के हो त्यो राखिदिनु होला है। त्यसपछि अर्को चाहिँ टेम्पोररी एड्रेस भनेको चाहिँ तपाईँ चाहिँ आफ्नो स्थायी ठेगानाभन्दा तपाईँ बाहिर बस्नु भएको छ भने चाहिँ तपाईँले टेम्पोररी एड्रेस राख्न सक्नुहुन्छ, नत्र तपाईँले चाहिँ सेम एज पर्मानेन्ट एड्रेस भनेर राख्न सकिन्छ। यसरी तपाईँले चाहिँ कुनै ट्रेनिङ लिनु भएको छ भने तपाईँ ट्रेनिङ राख्न सक्नुहुन्छ, नत्र पर्दैन। यो चाहिँ मागेको छैन। त्यसपछि यहाँ एजुकेसन भनेको छ। एजुकेसनमा अब तपाईँ कुन पदमा आवेदन दिनुहुन्छ त्यो पोस्टको चाहिँ न्यूनतम शैक्षिक योग्यता चाहिँ तपाईँले यहाँ राख्न पर्ने हुन्छ है। अब ट्रेनिङ एसिस्टेन्टको केसमा चाहिँ अब एसएलसी र एसईई भए पुग्छ। तपाईँहरू चाहिँ एसएलसी र एसईई तपाईँले कुन स्कुलबाट तपाईँले पास गर्नुभयो त्यो स्कुलको नाम लेख्नु होला है। त्यसपछि युनिभर्सिटी भनेको छ, यो चाहिँ अब एनइबीले गर्छ इक्जाम, त्यसपछि एनइबी लेख्थेँ मैले। त्यसपछि क्वालिफिकेसन भनेको छ है, तपाईँ अब म एसएलसी राखिदिएँ ल। एरिया अफ स्पेसलाइजेसन भनेको छ, अब म चाहिँ ल म्याथमेटिक्सलाई अब त्यसमा अब म्याथ्स राखेँ ल, म्याथमेटिक्स राखेँ। त्यसपछि पासिङ इयर भनेको छ, तपाईँले कहिले पास गर्नुभयो तपाईको डकुमेन्टमा चाहिँ नेपाली छ भने तपाईले चाहिँ डेट कन्भर्ट गर्न सक्नुहुन्छ है तपाईले हाम्रो पाटोमा गएर। त्यसपछि तपाईको अब पर्सेन्टमा छ भने तपाईले पर्सेन्ट उल्लेख गर्न सक्नुहुन्छ। तपाईको चाहिँ जिपिए अथवा सिजिपिएमा छ भने तपाईले चाहिँ आफ्नो जिपिए उल्लेख गर्न सक्नुहुन्छ। म चाहिँ ल 3 राखेँ ल। त्यसपछि तपाईले चाहिँ मार्कसिट भनेको तपाईले चाहिँ आफ्नो जुन तपाईको एसएलसी को मार्कसिटको तपाईले चाहिँ यहाँ फोटो अपलोड गरिदिनु होला है। त्यसपछि ब्राउजर फाइल भने चाहिँ यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले चाहिँ आफ्नो मार्कसिट चुज गरेर तपाईले चाहिँ यसलाई अपलोड गरिदिनु होला भइहाल्यो। त्यसपछि तपाईकोसँग चाहिँ अरू माथिल्लो तहको योग्यता छ भने तपाईले एड गर्न सक्नुहुन्छ, नत्र पर्दैन है। त्यसपछि अर्को चाहिँ यो प्रोफेसनल रिफरेन्सेस भनेको छ। यसमा चाहिँ तपाईले चाहिँ कुनै संस्थामा काम गर्नुभएको व्यक्तिलाई चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ। तपाईलाई राम्रोसँग चिन्ने व्यक्तिलाई चाहिँ तपाईले यहाँ राख्न सक्नुहुन्छ रेफरेन्सेसमा। यो तपाईले आफ्नो सरहरूको नाम पनि दिन सक्नुहुन्छ है। त्यसमा तपाईले उहाँको नाम दिनुहोला, त्यसपछि उहाँको एड्रेस राखिदिनु होला, त्यसपछि उहाँको इमेल एड्रेस राखिदिनु होला, त्यसपछि उहाँको फोन नम्बर, त्यसपछि अर्गनाइजेसन नेम, उहाँ कुन संस्थामा काम गर्नु अथवा कुन अफिसमा काम गर्नुहुन्छ उहाँको त्यो अफिसको नाम लेखिदिनु होला। तपाईँले चाहिँ दुईवटा राख्नु होला। यसमा चाहिँ दुईवटा भनेको छ। तपाईँले एउटा राखेपछि तपाईँ अर्को चाहियो भने तपाईँले मोरमा क्लिक गर्नु होला, मोरमा क्लिक गर्नु होला। त्यसपछि तपाईँलाई चाहिँ अर्को पनि फर्म खुल्छ है। तपाईँले अर्को त्यसपछि अर्को व्यक्तिको नाम लेखिदिनु होला तपाईँले चाहिँ माथि जस्तै गरेर। त्यसपछि तपाईँले दुईवटा चाहिँ कम्तीमा तपाईँले चाहिँ दुईवटा राख्नु होला है, तपाईँले दुईवटा। त्यसपछि टोटल ब्याङ्किङ एक्सपिरियन्स भन्छ, यो चाहिँ तपाईँले राख्न पर्दैन है, ट्रेनिङ एसिस्टेन्टलाई चाहिँदैन। त्यसपछि अर्को चाहिँ डकुमेन्ट भनेको छ, डकुमेन्ट, त्यसपछि फोटोज भनेको छ है। त्यसपछि तपाईँ आफ्नो पासपोर्ट साइजको फोटो चाहिँ यहाँ राख्न पर्ने हुन्छ। जस्तै कि म एउटा फोटो राखेँ, ऱ्यान्डम फोटो। त्यसपछि तपाईँ चाहिँ रेज्युमी भनेको तपाईले चाहिँ आफ्नो बायोडाटा तपाईले राख्न पर्ने हुन्छ है। बायोडाटा राख्ने तरिकाको चाहिँ मैले भिडियो बनाइसकेको छु, तपाईले चाहिँ त्यो भिडियो हेर्नु होला है। म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईले आफ्नो सिभी अथवा रेज्युमी तपाईले चाहिँ यहाँ राख्न सक्नुहुन्छ है। त्यसपछि तपाईले ब्राउज फाइलमा जानु होला। यसको चाहिँ फाइलको साइज चाहिँ 2 MB भन्दा चाहिँ बढी हुनुहुन्न है। तपाईको चाहिँ फाइल, तपाईको चाहिँ यो डकुमेन्ट अथवा तपाईको फोटोको साइज चाहिँ 2 MB भन्दा ठुलो भयो भने तपाईले चाहिँ साइज घटाउन पर्ने हुन्छ। त्यो घटाउने तरिकाको चाहिँ मैले भिडियो बनाइसकेको छु, त्यसको लिङ्क पनि म तपाईलाई भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईले चाहिँ त्यहाँदेखि हेरेर तपाईले चाहिँ साइज घटाउन सक्नुहुन्छ है। त्यसपछि अर्को चाहिँ फरेन सिटिजनसिप भनेको छ है। फरेन सिटिजनसिप भनेको चाहिँ तपाईले चाहिँ नागरिकताको अगाडिको फोटो राखिदिनु होला। त्यसपछि ब्याक सिटिजनसिप भन्ने छ, मैले नागरिकताको पछाडिको पार्ट राखिदिन्छु। त्यसपछि लेटेस्ट डिग्री भनेको छ, तपाईको चाहिँ अहिले तपाईसँग चाहिँ कुन योग्यता छ, तपाईसँग अहिले के कति योग्यता छ त्यो को डिग्रीको तपाईले डकुमेन्ट राख्न सक्नुहुन्छ है। तपाईले अब तपाई +2 हुनसक्छ, तपाई ब्याचलर हुनसक्छ, त्यो राख्नु होला है। त्यसपछि एप्लिकेसन भनेको तपाईले चाहिँ अब संस्थालाई चाहिँ एप्लिकेसन लेख्न पर्ने हुन्छ, तपाईले हातले लेखिदिनु होला है। यो चाहिँ मैले एउटा फर्मेट गराएको छु, तपाईँ यो फर्मेट पनि हेर्न सक्नुहुन्छ। तपाईले यस्तै फर्मेट गर्नु होला। यसको लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईले चाहिँ त्यहाँदेखि हेर्न सक्नुहुन्छ। यो तपाईले यस्तै फर्मेटमा तपाईले चाहिँ एप्लिकेसन लेख्नु होला, अथवा तपाईले चाहिँ च्याट जिपिटीको प्रयोग पनि गर्न सक्नुहुन्छ तपाईले यो एप्लिकेसनको लागि। त्यसपछि तपाईले चाहिँ एप्लिकेसन राखिदिनु होला। यो एनआइसी एसिया लघुवित्तलाई लेखेको एप्लिकेसन चाहिँ तपाईले यहाँ सबमिट गरिदिनु होला। यति गरेपछि चाहिँ अब do you have a two wheeler license भनेको चाहिँ तपाईसँग दुई पाङ्ग्रे सवारीको लाइसेन्स छ कि नै भनेर सोधेको छ। तपाईँ छ भने चाहिँ यस गरिदिनु होला, छैन भने चाहिँ नो गरिदिनु होला है। तपाईसँग छ भने चाहिँ यस गरिदिनु होला, किनभने चाहिँ लाइसेन्स भएकोलाई चाहिँ प्राथमिकता दिनेछ भन्ने कुरा चाहिँ लेखेको छ। पछि तपाईँले चाहिँ I am not robot भन्छ, यसमा क्लिक गरिदिनु होला है। त्यति गरेपछि तपाईँ चाहिँ यो सबमिट भन्छ, यसमा क्लिक गरिदिनु होला। यसमा चाहिँ अहिले के हो समस्या के हो अलि बुझ्न सकिनँ वेबसाइटमा। जस्तै यो जिपिए भएपछि चाहिँ अब पर्सेन्ट नराख्दा पनि हुन्थ्यो, तर यहाँ राख्न पर्ने बाध्यता रहेछ। अब तपाईँ चाहिँ मिलाएर अब 3 जिपिए हो भने चाहिँ अब तपाईँले 25ले मल्टी गरेर 75 राखिदिनु होला। यस्तै ब्याङ्किङ एक्सपिरियन्स भनेको चाहिँ ट्रेनिङ एसिस्टेन्टमा चाहिँ ब्याङ्किङ एक्सपिरियन्स चाहिँ नचाहिने हो, तर चाहिँ यहाँ मागेको कारणले चाहिँ मैले चाहिँ 0 0 लेखिदिएको छु है। तपाईँले पनि यस्तै लेखिदिनु होला, किनभने चाहिँ नराख्नुसम्म चाहिँ यहाँ फर्म चाहिँ अघि बढ्ने रहन्छ है। त्यस कारणले चाहिँ यहाँ ब्याङ्किङ एक्सपिरियन्समा चाहिँ इयर चाहिँ 0, मन्थ पनि 0 राखिदिएको छु मैले। त्यसपछि तपाईँले I'm not robot भने त्यसपछि सबमिट भन्ने यसमा क्लिक गरिदिनु होला। त्यसै अझै मागिन है, यहाँ के छुटेको छ अझै। त्यसपछि ट्रेनिङ छुटेर चाहिँ अब ट्रेनिङको बारेमा चाहिँ अब ट्रेनिङ सेसनमा के भनेको छ नि, तर चाहिँ यहाँ मागेको छ। त्यस कारणले तपाईँ चाहिँ अब के लेखिदिनु होला, जस्तै यहाँ कम्प्युटर छ भने त कम्प्युटर लेखिदिनु होला, कम्प्युटर बेसिक। त्यसपछि त्यो कम्प्युटर तपाईँ कहाँबाट पास गर्नुभयो, कहिले सुरु गर्नुभयो, कहिले स्टार्ट गर्नुभयो त्यो लेखिदिनु होला है। म राखेको जस्तै मैले चाहिँ यो ट्रेनिङमा चाहिँ कम्प्युटर बेसिक आएको छु। तपाईँले कुनै ट्रेनिङ भएको छ भने त्यो राखिदिनु होला। यहाँ नराख्नसम्म चाहिँ यो फर्मै अगाडि बढिन। त्यसपछि म चाहिँ I'm not robot भन्छ यसमा क्लिक गरेँ। त्यसपछि सबमिटमा क्लिक गरेँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सक्सेसफुल्ली सबमिटेड डाटा भनेको छ है। तपाईँको चाहिँ फर्म चाहिँ सक्सेसफुल्ली चाहिँ सबमिटेड भएको छ। यसरी तपाईँले चाहिँ फर्म भर्नु होला है। तपाईँले चाहिँ राम्रोसँग भर्नु होला एक एक हेरेर। यसरी तपाईँले चाहिँ यो एनआइसी एसिया लघुवित्त वित्तीय संस्थाले खुलाएको ट्रेनिङ एसिस्टेन्टको भ्याकेन्सीमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुन्छ। आजको भिडियो यति नै। अनि तपाईँलाई चाहिँ यो भिडियो मन पर्यो भने चाहिँ तपाईँले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।